नवलपुरको मध्यविन्दु नगरपालिकामा निर्मित मध्यविन्दु नगर अस्पताल र मध्यविन्दु आँखा अस्पतालको आइतबार उद्घाटन गरिएको छ। 17 करोड 56 लाख 26 हजारको लागतमा निर्मित भवन तथा 15 शैय्याका अस्पतालको आइतबार मध्यविन्दु नगर प्रमुख भीमलाल अधिकारीले उद्घाटन गरेका हुन्। उद्घाटनपछि नगर प्रमुख भीमलाल अधिकारीले नगर अस्पताल सञ्चालनपछि यहाँका जनताको स्वास्थ्य समस्या धेरै हदसम्म हल हुने विश्वास व्यक्त गरे।
यो अस्पताल सबैभन्दा पहिला प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा 2051 सालमा क्षेत्रीय अस्पताल, एउटा क्षेत्र, एउटा निर्वाचन क्षेत्र, एउटा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने सरकारको नीति अनुसार स्थापना भएको हो। यो एउटा निजी भवनमा सञ्चालन हुँदै पछि 54 सालमा पूर्वाधार भवन निर्माण भएर यो स्थलमा चाहिँ सञ्चालन भएको थियो र त्यस पश्चात अहिले स्थानीय सरकार बनिसकेपछि 2077 सालमा केपी ओली प्रधानमन्त्री भएको अवस्थामा 396 वटा अस्पतालको एकैपटक उहाँले भर्चुअल शिलान्यास गर्नुभएको थियो र त्यति बेला हाम्रो चाहिँ नगर अस्पताल तयारी अवस्थामा नभइसकेको हुनाले हाम्रो त्यति बेला 396 भित्र पर्न सकेन र यद्यपि पनि हामीभन्दा पहिलाको स्थानीय सरकारले पनि डिपिआर तयार गरिसक्नु भएको थियो र त्यो डिपिआरलाई हामी आइसकेपछि रिभाइज गरेर मन्त्रालयमा हामीले एटेम्प गऱ्यौँ। मन्त्रालयमा एटेम्प गरिसकेपछि मन्त्रालय स्तरको निर्णयबाट हाम्रो यो नगर अस्पताल सञ्चालन गर्ने, नगर अस्पताल निर्माण गर्ने गरी सर्वसुनिश्चितताको कुरा रह्यो। तर पटक पटक क्याबिनेटको निर्णय नभएको हुनाले मन्त्रालयको निर्णयलाई पछिल्ला सरकारहरूले मन्त्रालयको निर्णय हो भनेर केही बजेट नआउने खालको अवस्थाहरूको निर्माण भयो। हामीले ती कुराहरू पनि झेल्यौँ। तर पछिल्लो पटक चाहिँ र आज हामीले 2079 8 महिना 23 गतेका दिन शिलान्यास गरेका थियौँ। ठिक 3 वर्षमा, 3 वर्ष पुग्दा नपुग्दै हामीलाई यो पूर्वाधार, यति ठुलो पूर्वाधार चाहिँ निर्माण व्यवसायले हामीलाई हस्तान्तरण गर्नुभएको छ र आज मध्यविन्दु नगरपालिकाभित्र सुविधा सम्पन्न पूर्वाधार छ। हामीले यहाँ अरू अन्य सेवाहरूलाई पनि तपाईँको प्रभावकारी सेवा प्रदान गर्ने, गुणस्तरीय सेवा प्रदान गर्ने हिसाबले हामीले कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेका छौँ। तीव्र रूपमा चाहिँ हाम्रा सेवाहरू अगाडि बढेका छन्। विगतमा हामी आउँदा 30 जना, 35 जना, 40 जना बिरामीहरू भिजिट गर्नुहुन्थ्यो यो प्राथमिक स्वास्थ्य केन्द्रमा। तर आज दैनिक 300 जना आज यो अस्पतालमा नगर अस्पताल भइसकेपछि यसका सेवाहरू चाहिँ बढेका छन् र जनविश्वास बढेको छ र आज धेरै बिरामीहरू उपचार भएर गइरहनु भएको छ। हाम्रो इक्विपमेन्ट्सको हिसाबले पनि यो अस्पतालमा हामीले झन्डै 3 करोड जतिको लायन्स क्लब र अन्य सङ्घ संस्थाहरूबाट पनि हामीले सहयोग प्राप्त गरेका छौँ र सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट पनि हामीलाई केही सहयोग छ हाम्रो र नगरबाट पनि हामीले बजेट त्यतिकै प्रदान गर्दै आएका छौँ। र आज हामीसँग 5-6 जना डाक्टरहरू निरन्तर रूपमा यहाँ क्रियाशील हुनुहुन्छ र यही महिनाबाट एमडिजिपी सहित हाम्रा अन्य प्राविधिक साथीहरूलाई हामीले भर्ना गरेर यहाँ फिजियोथेरापी, डेन्टल लगायतका हाड जोड्ने विषय विभिन्न खालको विशेषज्ञहरू, बालरोग विशेषज्ञहरू लगायत दैनिक रूपमा हरेक दिन एउटा विशेषज्ञ सेवा प्रदान गर्ने गरी अहिले नगर अस्पतालले आफ्ना सेवाहरू अगाडि बढाएको छ। हामीलाई विश्वास छ यो नगर अस्पतालले आधारभूत तहको सेवाहरू, गुणस्तरीय सेवा प्रदान गरेर अगाडि बढ्छ। हामी त्यति मात्रै होइन, हाम्रा थुप्रै ज्येष्ठ नागरिकहरू आज विभिन्न खालका रोगहरूबाट ग्रसित हुनुहुन्छ, घरमै उपचार गर्ने खालको परिस्थिति छैन। ती ज्येष्ठ नागरिकहरूलाई समेत हामीले एउटा सेवा प्रदान गर्ने गरी दुईवटा करिब चाहिँ तपाईँको 30-35 जना 40 जनासम्म एउटा हलमा ज्येष्ठ नागरिकहरू राख्ने गरी दुईटा हलको मेल फिमेल गरेर त्यो खालको हल ज्येष्ठ नागरिक सेवा केन्द्रको रूपमा पनि हामीले स्वास्थ्य सेवा प्रभावकारी बनाउने। यो कार्यक्रम वास्तवमा हामीले हाम्रो चाहनाले, स्थानीय सरकारको चाहनाले मात्रै यो सायद पुरा हुँदैन थियो होला। त्यति बेलाको श्रद्धेय केपी ओली प्रधानमन्त्री भएको अवस्थामा उहाँले उद्घोष गर्नुभयो 753वटै पालिकामा पालिका स्तरमा चाहिँ एउटा पालिका स्तरको अस्पताल हरेक वडा वडामा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू खोल्ने जुन उहाँले उद्घोष गर्नुभयो, त्यो उद्घोषले आज देशैभरि तपाईँको यस्ता आधारभूत स्वास्थ्य केन्द्रहरू र पालिका स्तरका अस्पतालहरू 500 या 10 या 1500 का अस्पतालहरू खोलेका छन् र आज जनताले आफ्नै घर दैलोमा यो सेवा प्राप्त गर्नु एउटा ठूलो सुनौलो चाहिँ अवसर हो भन्ने हामीलाई लाग्छ।